ल ल ल ल
उता र उता गर्नु। उता हजुरले पनि तान्नुपर्छ।
ल ल दिदी तान्ने त यो डोरो तान्ने हजुर। ल यसलाई बानौ, यसलाई बानौ त।
बानिहाल्छु, म बानिहाल्छु।
ल त्यसपछि अरू कहाँ छ त सम्पत्ति? सम्पत्ति यो चाहिँ
यस्तो गरौँ न, यसलाई एउटा
पहिले बत्ती बाल्नु पऱ्यो है। दिदी यो दिदी यो। ल बस। उसमा के थियो कि बरु? ए अवस्थी सर त्यो ल्याउनु त यार। यहीँ राख्छु। खै त हाम्रो तिलक सर खै, खै हाम्रो वरिष्ठ शाखाधिज्यू तिलक सर खै के छ? सुरु गरौँ, सुरु गरौँ। दुल्लु नगरपालिका दुल्लु दैलेख नगरसभाको 18औं अधिवेशन सभा सञ्चालनको क्रममा छौँ हामी। यस गरिमामय 18औं नगरसभाका सदस्यज्यूहरू तथा सभाका सचिव लगायत सभा सचिवालयमा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरू यस दुल्लु नगरपालिकाको गरिमामय 18औं नगरसभाको बैठक सुरु भएको जानकारी गराउँदछु। नगरसभा सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीबारे जानकारी गराउँछु। आजको बैठकको कार्यसूची देहानुसार रहेको छ। यस नगरसभाका सदस्य एवं नगर उपप्रमुख बिना कार्कीज्यूबाट आर्थिक वर्ष 82-83 को संशोधित आयव्यय विवरण संशोधन विनियोजन विधेयक 2082 र दुल्लु नगरपालिकाको राजस्व सुधार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 प्रस्तुत हुनेछ। यस नगरसभाका सदस्य एवं सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री सुशील कुमार भण्डारीज्यूबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 प्रस्तुत हुनेछ। नगर कार्यपालिका तथा नगरसभा अन्तर्गतका विभिन्न समितिहरूद्वारा हालसम्म गरिएका कार्यहरू तथा प्रतिवेदनहरू प्रस्तुत गरिनेछन्। सभामा प्रस्तुत गरिएका विधेयक, दस्तावेज तथा प्रतिवेदनहरूमाथि छलफल तथा सदस्यहरूबाट राय सुझाव सङ्कलन गरिनेछ। नगरपालिका तथा नगरपालिकामा कार्यरत विभिन्न सेवा प्रदायक निकायहरूको सेवा प्रवाह, सुशासन तथा व्यवस्थापन लगायतका सार्वजनिक विषयका महत्त्वका सन्दर्भमा नगरसभाका सदस्यहरूको राय सुझाव सङ्कलन गरिनेछ। सभाका सदस्यहरूबाट प्रदान गरिएका सुझावहरूसहित सभामा प्रस्तुत गरिएका विधेयक, प्रतिवेदन तथा दस्तावेजहरू पारित तथा अनुमोदन गर्नको लागि सभामा निर्णयार्थ पेश गरिनेछ। तत्पश्चात नगरसभा समापन हुनेछ। सभाका सदस्यज्यूहरू, अब म यस सभाका सदस्य एवं नगर उपप्रमुख बिना कार्कीज्यूलाई यस नगरपालिकाको आर्थिक वर्ष 82-83 को संशोधित आय व्यय विवरण संशोधन विनियोजन विधेयक 2082 र राजस्व सुधार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 प्रस्तुत गर्न समय प्रदान गर्दछु। रमेशजी, यो काम पनि यसो त्यो नभएका साथी गराउनु यसो है, सोध्दै गराउँदै फेरि।
धन्यवाद। सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, नगरसभाका अध्यक्ष एवं नगर प्रमुख महोदय, नगरसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू एवं कर्मचारी तथा पत्रकार मित्रहरू, र आज हामी यस ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक नगरी दुल्लु नगरपालिकाको नगरसभाको गरिमामय 18औं अधिवेशन उपस्थित भएका छौँ। आज यस सभामा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु र यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक परिवर्तन र स्थानापनाथ जनआन्दोलनको जनयुद्ध मधेस आन्दोलनको क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र मुलुकमा सङ्घीयता कार्यान्वयन सँगसँगै हामी निर्वाचित भएको अवधिदेखि नगर विकास र समृद्धिका लागि सीमित स्रोत र साधन प्रयोग गरी अति अधिकतम सकारात्मक प्रयास गर्दै विभिन्न चुनौतीहरू सामना गर्दै यो अवस्थामा आइपुगेका छौँ र आगामी दिनमा सबै सरकारहरू र निकाय पूर्ण रूपमा सहयोगको अपेक्षा समेत गर्दछु।
तिलक आयो भने नि आयो लाग्यो न, कपडा लाइन मिल्छ, मिल्छ क्या, मिल्छ भाइ, आमा मिल्ने, यो लाइन मिल्ने, यसो यसो फोटो राम्रो त्यता खिच्नुहोस्, यता खिच्नुहोस् भन्दा तपाईँसँग छ नि मेरो क्यामेरा, यो सबैको आउने खिच्नुहोस् न, भिडियो पनि बनाइनुहोस् न, रिल बनाइदिनु न।
जनचाहनालाई सम्बोधन गर्ने क्रममा सीमित बजेटबाट असीमित मागहरूको सम्बोधन गर्नु अवश्य पनि सहज विषय छैन। तथापि नगरपालिकाको वर्तमान आवश्यकता र दीर्घकालीन सोचका साथ भरसक ठुलो दिगो विकासको टेवा पुग्ने, नगरवासीहरूको जीवनस्तरमा सरोकार राख्ने प्रकृतिको योजना एवं रोजगारी सिर्जना गर्न सक्ने योजनाहरूलाई प्राथमिकतामा राखी दुल्लु नगरपालिकाको नगरसभाको 17औं नगर अधिवेशनबाट स्वीकृति बजेट तथा कार्यक्रम हालसम्म कार्यान्वयन भएको छ। सभा अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, म अब 2082 साउन 1 देखि 2082 पौष 4 गतेसम्म दुल्लु नगरपालिकाको संयुक्त कोष प्राप्त रकमको व्ययको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आवको प्रगति प्रतिवेदन, चालु आर्थिक वर्षको आन्तरिक राजस्व तथा राजस्व बाँडफाँडको प्राप्त आयको अवस्था, चालु आर्थिक वर्षको क्षेत्रगत बजेट तथा खर्चको अवस्था। अब म चालु आर्थिक वर्षको हालसम्मको प्रगति विवरण पेश गर्दछु।
मलाई हो
चालु आर्थिक वर्ष 2082-83 र मिति 82 साउन 1 गतेदेखि 2082 9 4 गतेसम्मको बजेट तथा खर्च यथार्थ विवरण तपसिल बमोजिम रहेको छ। चालु आर्थिक वर्ष 2082-83 को लागि कुल बजेट 1 अर्ब 8 करोड 92 लाख 49 हजार विनियोजन गरिएकोमा नगरपालिकाको सर्वसञ्चित कोषको वार्षिक विनियोजन 86 करोड 82 लाख 48,585 रुपैयाँको अन्तर सहकारी वित्तीय हस्तान्तरण अन्तर्गत 22 करोड 10 लाख विनियोजन दुल्लु नगर सभाको 17औं नगर अधिवेशनले स्वीकृति गरेको थियो।
यसपछि यसपछि है, यसपछि यसपछि
82 पौष 4 गतेसम्मको सर्वसञ्चित कोषतर्फ 13 करोड 53 लाख 82 22 हजार र अन्तर सहकारी वित्तीय हस्तान्तरको सामाजिक सुरक्षातर्फ 5 करोड 34 लाख 90 हजार गरी कुल खर्च 18 करोड 88 लाख 12 हजार भएको छ।
यो विधेयक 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 यो विधेयक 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 भयो भाइ, विधेयक भयो भाइ।
जुन कुल विनियोजित कुल खर्च 18 करोड कुल विनियोजित खर्च 17.33% खर्च हुन्छ। सञ्चित कोषतर्फको कुल विनियोजनतर्फ 56 करोड 22 लाख 45 हजार विनियोजन भएकोमा 12 करोड 71 लाख 82 हजार अर्थात् 22.65% पुँजीगततर्फ 30 करोड 60 लाख 3 हजार विनियोजनमा 81 लाख 39 हजार अर्थात् 2.65% खर्च भएको छ।
दुल्लु नगरपालिकाको सञ्चित दरतर्फ कुल 86,82,48,000 विनियोजन भएकोमा कुल 13,53,81,000 अर्थात् 15.58% खर्च भएको छ।
जुम घटाएर सबै आउँछ नि, जुम घटाउनु।
हालसम्मको नगरपालिकाको सञ्चित कोषको नेपाल सरकारको प्रदेश सरकारबाट प्राप्त विनियोजन हस्तान्तरण राजस्वबाट तथा प्राप्त आय गत आर्थिक र आर्थिक वर्षको बैङ्कमा उद्धार
अलिक खिचिया छ माथि
प्रकाश टलरले
गरी जम्मा 25,05,56,000 प्राप्त गरेको छ, जुन वार्षिक अनुमानित अनुमानको 66.92% आय हो।
भयो।
र आन्तरिक आमदानीतर्फ 2,65,50,000 अनुमान गरिएकोमा
यहाँबाट सबैको आउनु त खिचिया छ एउटा
हेरौँ न, के रिलिज दिने होइन, टक्क यसलाई गर्नुहोस्।
घाटा बजेटसहित हालसम्मको 25,05,000 रुपैयाँ आम्दानी
यो गरेको छ भने यो कुनाबाटै
अलिकति यसो प्रकाश मिलाएर हेर्नु,
भएको छ, जुन अनुमानित आन्तरिक आयको 9.47% हो।
पहिला यसो मिलाउनु।
हजार सङ्घीय सरकारबाट राजस्व बाँडफाँड शीर्षकमा अपेक्षित रूपमा 11,72,05,000 अनुमानमध्ये हालसम्म 4,23,32,000 तथा कर्णाली प्रदेशबाट अनुमानित 35,71,000 मध्ये हालसम्म 3,01,000 प्राप्त भएको छ र जुन राजस्व अनुमानको 35.32% हुन आउँछ। अब म दुल्लु नगरपालिका क्षेत्रगत बजेट खर्च अवस्था प्रस्तुत गर्दछु र आर्थिक विकास क्षेत्रतर्फ 5,66,10,000 विनियोजन भएकोमा हालसम्म 6,17,000 अर्थात् 1.9% खर्च भएको छ। सामाजिक विकासतर्फ 45,29,13,000 विनियोजन भएकोमा 2082 पौष 4 गतेसम्म 10,06,22,000 अर्थात् 22.22% खर्च भएको छ। यस्तै पूर्वाधार विकासतर्फ 22,000 अर्थात् 22.22% खर्च भएको छ। यस्तै पूर्वाधार विकासतर्फ 21,24,09,000 विनियोजन भएकोमा हालसम्म 52,77,000 अर्थात् 2.48% खर्च भएको छ। सुशासन तथा संस्थागत विकास क्षेत्रतर्फ 3,01,01,000
यस्तै आइरहेको
यो प्रकाश अलि यसो मिलाउनु न, यसो यो ठाउँ लाग्यो नि,
विनियोजन भएकोमा हालसम्मको 29,72,000 अर्थात् 9.88% खर्च भएको छ।
मिल्दैन कि अघिदेखि
यो कुनाबाट त्यो कुनाबाट हेर्नु,
साथै कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च क्षेत्रतर्फ 11,62,15,000 विनियोजन भएकोमा 2,58,32,000 अर्थात् 22.23% खर्च भएको छ। र धन्यवाद। र दुल्लु नगरपालिकाको विनियोजन ऐन 2082 संशोधन गर्न बनेको विधेयक 2082 नगरसभाका अध्यक्ष एवं नगर प्रमुख महोदय, नगरसभाका सदस्यज्यूहरू र नागरिक आवश्यकता, पालिकाको स्रोत साधन र सीमितता प्राविधिक दृष्टिकोणबाट कार्य पुरा गर्न उपयुक्त राय परामर्श आयोजना तथा कार्यक्रमको पछि हुने आवश्यकताको आधारित सिद्धान्तको थपघट आकस्मिक कार्य लगायत हिसाबले संशोधन हुन आवश्यक देखिएका वडा स्तरीय एवं नगर स्तरीय निर्णय बमोजिम सिफारिस भई आएका विभिन्न योजना तथा कार्यक्रमहरूको दुल्लु नगरपालिका कार्यपालिकाको निर्णयबाट स्वीकृति भएर दुल्लु नगरपालिकाको विनियोजन ऐन 2082लाई संशोधन गर्न बनेको विधेयक 2082 यस गरिमामय नगर सभामा पेश गरेको छु।
त्यही हो, त्यही भाषण, भाषण हो, त्यही भाषण हो क्या।
धन्यवाद।
ल
यो वडा तथा नगर स्तरीय योजनाको संशोधन
भने पनि योभन्दा कम त जुनसुकै ठाउँबाट नि मिल्दैन।
कम गर्नु भएन, ठिक छ, ठिक छ,
विवरण यसै साथ संलग्न
बजेटको सहित यसले सबै आएछ,
भाषणलाई फर्किनु पर्ने
छ
छ अगाडि राखेको छ।
दिदीको।
भन्दै म पनि यो नगर सभाको उसबाट बिदा भएँ अहिलेको लागि। धन्यवाद सम्पूर्णलाई, नमस्कार।
धन्यवाद उपप्रमुखज्यू। यसपछि सभाका सदस्यज्यूहरू, अब म सभाका सदस्य एवं सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री सुशील कुमार भण्डारीज्यूलाई दुल्लु नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 तथा सुशासन तथा संस्थागत विकास समितिद्वारा हालसम्म गरिएका कार्यहरू र प्रगति प्रस्तुत गरिदिन समय प्रदान गर्दछु।
यो राजस्वको एकचोटि सुनाउनु पाइन्छ ल।
के को
यहाँ थियो त जस्तो राजस्व
राजस्वको भने होइन कि त्यो योजना संशोधनका होला नि।
नै यता अर्को पनि छ।
टेवा सम्बन्धी विधेयक, ए विधेयक त पुरा पढ्नु किन पऱ्यो त, विधेयक टेबल गर्ने टाइम होला, त्यहाँ लेख्यो होला कहीँ।
ए पछि हुन्छ
विधेयक के हो के पनि म क्या थाहा,
यो फेरि पढ्नु पर्ने हो।
18औं नगरसभाका सभाध्यक्ष महोदय,
विधेयक हो त त्यो।
अहिले यति नै अझै भने
ए होला होला, त्यो मलाई थाहा छैन।
यस नगरसभामा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यहरू लगायत
त्यो के भने मलाई के थाहा, लेखिया पढ्ने त्यो त, लेखिया पढ्ने त
त्यही त मैले बुझाएँ क्या, एकैचोटि पढ्ने नाइ भन्छ
सम्पूर्णमा हार्दिक नमस्कार।
यो पछि होला त्यसो, पछि होला त्यसो
विनोदले, यहाँ अझै बाँकी छ क्या मेरो
म 18औं
भए, पछि होला त्यसो भए।
पछि छ भने
नगरसभामा दुल्लु नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 प्रस्तुत गर्न चाहन्छु।
बाँकी छ। विनोद
ओ रमेशजी,
श्री नगरसभाका अध्यक्ष एवं नगर प्रमुख महोदय, नगरसभाका
फेरि पढ्न पर्ने भने क्या मैले त्यसरी
यो विधेयक फेरि पछि प्रस्तुत गर्ने हो?
सदस्यहरू, स्थानीय सञ्चित कोषको
फेरि प्रस्तुत गर्ने भने
सँगै थियो त सेड्युल।
यो पढ्न दिएन नि त,
सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा, निकासा
होइन, पछि भनिदियो त विनोदले, म आइदिएँ।
सेड्युल सँगै थियो त।
तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण,
फेरि पछि राख्नु पऱ्यो मैले,
पछि अरे भने
समितिका संयोजक
खर्चको
म आइदिएँ।
यसपछि राखिदिन्छु अब यसपछि।
प्रभावकारिता एवं खर्च नियन्त्रण, बजेट कार्यान्वयनको प्रभावकारी कार्यान्वयन
त्यही त अलिकति सेड्युल बिग्रियो त। अब संयोजकले बोलिसके फेरि उपप्रमुख बोल्नुपर्ने भयो क्या।
त्यही त,
मूल्याङ्कन, राजस्व व्यवस्थापन, बेरुजु फर्चौट कार्यविधि
त्यही अघि मैले कन्फ्युज भएर सेड्युल एउटै राखेको थिएँ क्या,
आ भइगयो, म भन्नु होला अहिले भन्नुहोस्।
तथा प्रक्रिया, प्रभावकारी जिन्सी व्यवस्थापन, वित्तीय
अब विधेयक त हो, पासेर भन्नु होला। अब प्रोटोकल बिग्रिएन भयो, उसले पो लेखेर तपाईँले बोल्नु भएन फेरि।
बोल्नु भएन।
उत्तरदायित्व,
त्यही भनेर त विनोदले म आइदिएँ।
विनोदले बुझेन, बुझ्यो बुझ्दैन।
जिम्मेवारी तथा जवाबदेहिता, लेखा परीक्षण तथा अन्य आर्थिक क्रियाकलापलाई नियमित र व्यवस्थित गर्न वित्तीय व्यवस्थापन प्रणालीलाई पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न दुल्लु नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 यस
ल्याउ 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 ल्याउँछ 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 अहिले।
मैले लिएर सम्झाएन, यति ल्याइराखेँ अब
गरिमामय नगरसभामा पेश गर्न चाहन्छु। धन्यवाद।
ल ल ल्याउनुहोस् हजुर, सम्पत्ति आयो हजुर। ल धन्यवाद। सुशासन समितिका तथा संस्थागत विकास समितिका संयोजक सुशील कुमार भण्डारीज्यू। यसपछि सभाका सदस्यज्यूहरू, अब म नगर कार्यपालिका तथा नगरसभा अन्तर्गतका विभिन्न समितिहरूद्वारा हालसम्म गरिएका कार्यक्रम तथा प्रगतिहरू प्रस्तुत गर्न समय प्रदान गर्दछु। नगर कार्यपालिका अन्तर्गतका समितिहरू अन्तर्गत सामाजिक विकास समितिका संयोजक लीलाराम लम्सालज्यूलाई समय प्रदान गर्दछु। ए कार्की सर, हेलो कार्कीजी,
श्रद्धेय यस 18 नगरसभाका नगर अध्यक्षका सभाध्यक्षज्यू,
सुन, यो भाषण गर्दा यसो यो पनि राखिरहनु न, कोही बाबु
उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्ष साथीहरू, कार्यपालिका सदस्य सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, यस दुल्लु नगरपालिकाको 18औं नगर अधिवेशनमा म सामाजिक विकास समितिको प्रतिवेदन अहिलेसम्म भइरहेको प्रगति विवरण यहाँहरू समक्ष पेश गर्न अनुमति चाहन्छु।
यसो भाषण गर्न लाग्ला फोटो खिचिहाल्नु न, म एकै पहिला पानी हालेर ल
यस सामाजिक विकास समिति अन्तर्गत
अगाडि तपाईँ लेख्नु लागेन त्यो प्रश्न लेख्नु पर्दैन कि आज
विभिन्न शाखाहरू रहेका छन् र उक्त शाखाहरूको प्रतिवेदन म यहाँ प्रगति विवरण यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। र आयुर्वेद शाखा, आयुर्वेद औषधालय र विनायकमा सञ्चालित गाउँघर क्लिनिक मार्फत साउन महिनादेखि मङ्सिर मसान्तसम्म जम्मा 2463 जनाले आयुर्वेद सेवा लिइरहेका छन्, जसमा महिला 1287 र पुरुष 1176 जना छन्। आयुर्वेद औषधालयका लागि अत्यावश्यक आयुर्वेद औषधि खरिद प्रक्रिया अन्तिम चरणमा छ। दुल्लु नगरपालिका वडा नम्बर 13 विनायकमा नियमित गाउँघर क्लिनिक सञ्चालनमा छ।
भाषण लागेको नि, भाषण लाग्यो
आयुर्वेद औषधालय आयुर्वेदकै पुरानो भवनमा सारिएको छ। पञ्जीकरण शाखा, यस नगरपालिका कार्यालयबाट ज्येष्ठ नागरिक 2577, ज्येष्ठ नागरिक दलित 509, एकल महिला 272, एकल विधवा 688, पूर्ण अपाङ्ग 90, अति अशक्त अपाङ्ग 308, क्षेत्र तोकिएका बालबालिका 3071 र दलित बालबालिका 1507 गरी जम्मा 9022 चालु आवामा नवीकरण कार्यक्रम सम्पन्न गरियो। यस नगरपालिकाका क्षेत्रभित्रका ज्येष्ठ नागरिक 10, ज्येष्ठ नागरिक दलित 20, एकल महिला 1, विधवा 12, पूर्ण अपाङ्ग 4, अति अशक्त अपाङ्ग 6, क्षेत्र तोकिएका बालबालिकाहरू 178 र दलित बालबालिका 84 गरी जम्मा 315 चालु आवामा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नयाँ थप लाभग्राहीहरू समावेश गरियो। यस नगरपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिक, दलित, एकल महिला, विधवा, अशक्त अपाङ्ग भएका व्यक्ति र बालबालिकाहरू गरी जम्मा 9335 जनालाई रु 5,34,72,212 रुपियाँ लाभग्राहीहरूमा भत्ता वितरण कार्य सम्पन्न गरियो।
लाग्यो
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई नगद भुक्तानी शिविर सञ्चालन गरी वडा नम्बर 1, 3, 9, 10, 11, 12 र 13 वडा कार्यालयबाट 1375 जना लाभग्राहीहरूलाई सम्झौता भएका ब्याङ्कबाट रु 1,75,00,000 रुपियाँ वितरण कार्य सम्पन्न भएको छ। यस दुल्लु नगरपालिकाभित्र 1 देखि 13वटा वडा कार्यालयहरूबाट अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता, जन्म दर्ता 531, मृत्यु दर्ता 131, विवाह दर्ता 255, सम्बन्ध विच्छेद दर्ता 11, बसाई सरी आउने 8 र बसाई सरी बाहिर जाने दर्ता 44 गरी जम्मा 980 जनाको व्यक्तिगत घटना दर्ता कार्य सम्पन्न भएको छ। लैङ्गिक समानता र समावेशीकरण। विभिन्न दिवसीय कार्यक्रम मार्फत समाजमा लैङ्गिक हिंसा, घरेलु हिंसा, बाल विवाह, बहुविवाह जस्ता कुरीति र कुसंस्कार विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको संरक्षण एवं सशक्तिकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। बाल मैत्री स्थानीय शासन प्रवर्धनका लागि नगरपालिकाका प्रत्येक वडामा बाल अधिकार समिति, विभिन्न क्लब तथा सञ्जाल गठन गरी तथा परिचालन गरी विभिन्न सूचकहरू पुरा गर्नुतर्फ उन्मुख। अपाङ्गता परिचय पत्र र वितरणका लागि बैठक सञ्चालन गरी कुल 11वटा अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। गाम्भीर्यताका आधारमा पुनः अशक्त अपाङ्ग क वर्ग 3वटा, अति अशक्त अपाङ्ग ख वर्ग 2वटा, मध्यम अपाङ्गता ग वर्ग 3वटा, सामान्य अपाङ्गता घ वर्ग
मिस्टेक गरिएन मेयर साहब।
ठिकै छ, त्यो त म भनिदिन्छु, अब यहीँ गरिदिन्छु।
3वटा, जम्मा 11वटा।
अनि लेखाएको केही बनाएको नै लेखा समितिको त्यो भाषण गर्ने नाउँ त लेखिहाल्ने लेखा त ल नि
बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रममा श्रावण महिनादेखि हालसम्म 2120 जना छोरीहरूको खाता खोलिएको छ।
अहिले नबन्नु होला, अहिले नबन्नु होला, केही बनाइएको छैन। त्यसो भए रिपोर्ट गत सालको पेस गरिसकेको हो। यो वर्षको रिपोर्ट आइसकेको छैन, अब त्यो ड्राफ्टमा छ,
स्वास्थ्य शाखा 1वटा नगर अस्पताल,
तिनीसँग के गफ भएन नै तिनीसँग अब
केही पनि
9वटा स्वास्थ्य चौकी, 4वटा आधारभूत स्वास्थ्य केन्द्र
कहाँ यो कुरो हाल्ने है फेरि
होइन, गर्दैन होला, नबन्नु।
र 3वटा सहरी स्वास्थ्य केन्द्र गरी जम्मा 17वटा स्वास्थ्य संस्थाहरू मार्फत सेवा प्रवाह भइरहेको छ।
त्यो भनिहाल्नु नि तिनीलाई, त्यो काठमाडौँ यसो भेटेर अब हाम्रो अडिट प्रतिवेदन नआएको हुनाले अहिले भनिहाल्नु, म भनिहाल्नु, बिस्तारै गरेर भन्नु।
विभिन्न स्वास्थ्य संस्थाहरूबाट कुल सेवा लिने सेवाग्राहीहरू 9006 जना छन्। गाउँघर क्लिनिकबाट सेवा पाएका सेवाग्राहीहरू 1507, खोप क्लिनिकहरूबाट सेवा पाएका सेवाग्राहीहरू 1234,
मिस त गरिहालियो भन्छ बिचरा आदमी।
भइगयो भने मैले
म भइगयो भइगयो पछि महिना पास भयो भने घोषणा दिन्छु।
सरसफाई सेसनबाट लाभान्वित 1279,
पछि हो भने
यो बिचरा थाहा भए त
179 र महिला स्वास्थ्य स्वयंसेविकाबाट सेवा पाएका
हिजै भन्दै नि तपाईँ आज बिहान अघि आएर
उपप्रमुखले
7039 जना।
केही।
बोलिसकेको अब सदस्यले बोलिसकेको जित्नु भयो त।
खोप सम्बन्धी मुख्य उपलब्धिहरू: बीसीजी खोप पाएका बच्चाहरू 182, रोटा खोप पहिलो दोस्रो 138 98, पोलियो खोप पहिलो दोस्रो तेस्रो 174 194, 125, एफआईपीभी खोप पहिलो दोस्रो 124 125, पीसीभी खोप पहिलो दोस्रो तेस्रो 173 147 127, डिपिटी हेपाटाइटिस बी पहिलो दोस्रो तेस्रो 178 155 129, दादुरा खोप पहिलो दोस्रो 128 110, जेई खोप 181, टाइफाइड खोप 110, 23 महिनाभित्र पूर्ण खोप प्राप्त बच्चाहरू 103। मातृ तथा नवजात स्वास्थ्य कुल सुत्केरी महिला 177, 20 वर्ष मुनिको सुत्केरी 29, पहिलो टिडी लिएका गर्भवती 57, दोस्रो टिडी लिएका गर्भवती 46, दोस्रो प्लस टिटी लिएका गर्भवती 76, सामान्य तौल 2.5 केजी जीवित शिशु 158, कम तौल 1.5 2.5 केजी जीवित शिशु 16। पोषण तथा शिशु स्वास्थ्य 2 महिनाभन्दा कम उमेरका शिशु सेवा 28, 2देखि 59 महिनासम्मका उमेरका बालबालिकाहरू सेवा 771, कुपोषित 23 महिनाको जोखिममा 5, कुपोषित 23 महिना अति जोखिममा 38। परिवार नियोजन तथा प्रजनन स्वास्थ्य कन्डम वितरण स्वास्थ्य संस्था 5353, कन्डम वितरण स्वयंसेविका 940, बीज प्रयोगकर्ता
हेर्नु,